लामो समयसम्म भौतारी रहेका भूपेन्द्र र भुन्टीको भेट त भयो, तर यस्तो अवस्थामा भूपेन्द्रलाई ससुराली जानबाट रोकिरहेका थिए टोकले र ओखले भएर। तर पनि जबरजस्ती ससुराली जाने प्लान बनाउँदै थिए भूपेन्द्र। तर त्यतिकैमा टोकलेले मेरी बहिनी तँलाई दिएर पठाउँदिन र तँलाई म भेट्नसम्म पनि दिँदिन, यहीँबाट फर्की भनेपछि भूपेन्द्रले पनि जबरजस्ती गरे, त एउटा भेटेको दाइ होस्, तैँले आखिर हामी दुईजनाको घर किन बिगार्दैछस्? पहिला पनि हामी दुईजनाको घर बिगार्ने त नै हो। मैले त मेरी श्रीमती भुन्टीलाई उपचारको लागि पागलखाना लिएर जाँदै थिएँ, तर तैँले नै बाटोबाट खोसेर अर्थात् घरबाट खोसेर लिएर हिँडेको होस्। आखिर तेरो र भुन्टीको अर्थात् मेरी श्रीमतीसँगको के सम्बन्ध हो, राम्ररी बता भनेपछि तँलाई म बताउँछु भनेर धम्काउँछन्। र भूपेन्द्रले पनि मलाई एकचोटि छोडेर मात्र हेर्न, चरा मुसाले सम्म पनि थाहा नपाउने गरी तिमीहरू तिनैजनाको लास भने म यहीँ गायब गरिदिन सक्छु भनेपछि टोकलेलाई पनि रिस उठ्छ र टोकले हतार हतार घरतिर जान्छन् र एउटा गतिलो खालको तरबार लिएर आउँछ र तरबार बोकेर आएर डाइरेक्ट भूपेन्द्रलाई प्रहार गर्छन्। त्यति नै बेला भूपेन्द्रलाई प्रहार गर्न खोज्दै गरेको भुन्टीले देखेपछि भुन्टी हतार हतार दौडिँदै आफ्नो श्रीमानको ज्यान बचाउनको लागि दौडिन्छिन्। त्यतिकैमा टोकलेले हानेको तरबार भुन्टीको पेटबाट वार पार हुन्छ। भुन्टी बेहोस भए झैँ आफ्नो श्रीमानको आँखामा आँखा जुधाउँदै, आँखाभरि आँसु बनाउँदै श्रीमानको अनुहार हेर्दै भुन्टी श्रीमानको काखमा ढल्लिरहेकी हुन्छिन्। बल्ल थाहा हुन्छ टोकलेलाई रिस कन्ट्रोल गर्नुपर्ने रहेछ र यिनीहरू दुईजना एक अर्कालाई धेरै माया गर्छन्। यिनीहरूको प्रेम सम्बन्धलाई मैले छुटाउन खोजेको रहेछु भन्ने महसुस पक्का पनि टोकलेलाई भयो होला। तर अब टोकलेलाई के गर्छन् होला त र भुन्टी निको हुन्छन् या हुँदिनन् होला त, त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।